इत्यपि स भगवान् तथागतो अरहन्नो विद्याचरण सम्पन्न सुगतो लोकविदनुत्तर पुरुष दमय सारथि शास्ता देव मनुष्याणां बुद्धो भगवानिति। भगवान बुद्धको धर्म इतिहास क्रममा हामीहरूले हेर्दै जाने हो भने जुन भारतवर्ष भए नै थुप्रै ठाउँहरूमा अहिलेको समय अथवा अहिलेको हिसाबले कुरा गर्ने हो भने थुप्रै देशहरूमा, जस्तै भारतवर्ष भन्दाखेरि इन्डियन सब कन्टिनेन्ट भन्दाखेरि जुन भारत मात्रै एउटा इन्डिया मात्रै होइन, अफगानिस्तान, पाकिस्तान, उज्बेकिस्तान, त्यस्तै गरी अरू थुप्रै देशहरूमा बुद्ध धर्म, बुद्ध धर्मको पनि बुद्ध धर्मको हाँगा तिनवटा छ। एउटा श्रावकयान, त्यसपछि पारमितायान, अनि पारमितायानकै दुईटा हाँगा सम्यक सम्बुद्ध यान, जसलाई अथवा मन्त्रयान, ङा थेक्पा, वज्रयान, जुन दोर्जे थेक्पा, अरू थुप्रै देशमा फस्टाएको थियो। अहिले हेर्ने हो भने खासै त्यस्तै फस्टाएको देखिँदैन। तैपनि बुद्ध धर्म अहिले पनि जुन कन्टिन्यू भइराखेको देशहरू चाइना, जापान, श्रीलङ्का, बर्मा, मङ्गोलिया अनि भुटान अरू थुप्रै ठाउँमा चलिराखेको छ र थुप्रै व्यक्तिहरूले अपनाइराखेका छन्। त्यसैले हामीहरूले जुन बुद्ध धर्म अपनाउँदाखेरि श्रावकयानको बाटो भए पनि गइराखेको हुन्छ भने अनि पारमिता यानको बाटो भए पनि बुद्ध धर्म लिइराखेको हुन्छ। त्यसै गरी वज्रयानको बाटोमा गएर पनि बुद्ध धर्मका ध्यान भावनाहरू गरिरहेका हुन्छन्, जस्तै समथ र विपश्यना। भगवान बुद्धले समथ र विपश्यना गर्नुपर्छ भनेर ठाउँ ठाउँमा बताउनु भएको छ। सम्यक दृष्टिको लागि समथ मात्रै भए पनि पुग्दैन, विपश्यना मात्रै भए पनि पुग्दैन। समथ र विपश्यना दुईटै भयो भने उहाँले भन्नुभएको अनुसार अनित्य, दुःख, अनात्मा र शून्य छलङ्ग गरी देख्न सक्छौँ। यही क्रममा उहाँ आफैले अभ्यास गरेको, उहाँ आफैले जुन सम्यक सम्बुद्ध हुनुभन्दा अगाडि बोधि वृक्षमा बुद्ध गयामा उहाँले ध्यान भावना गरेर बस्दाखेरि उहाँले अनुभव गरेको घटनाहरू यो तपुस्स गृहपति र आनन्दलाई बताउनु भएको छ। त्रिपिटक अन्तर्गत सूत्रपिटक, सूत्रपिटक अन्तर्गत यसमा 9 निपात, अङ्गुत्तर निकायको 9 निपातमा तपुस्स सूत्र भन्नेमा उहाँले आफैले बताउनु भएको छ। त्यसबेला भगवान बुद्ध बुद्धता प्राप्त गरिसकेपछि, सम्यक सम्बुद्ध भइसकेपछि उहाँ उरुवेला भन्ने ठाउँमा आएर बिहारमा बसिराख्नु भएको थियो। त्यसबेला जुन तपुस्स गृहपति उहाँ पनि आउनुभयो र उहाँले आनन्द महास्थविरलाई भेट्नुभयो। स्वतःपन्न भइसकेका आनन्दलाई भेटेर कुशल मङ्गलका कुराहरू गरिसकेपछि आफूमा राग द्वेष भएको कुरा बताएका थिए र आनन्द र उहाँ तपुस्स गृहपति उपासक दुवैजना भगवान बुद्ध कहाँ जानुभयो, सम्यक सम्बुद्ध कहाँ जानुभयो, चोमदेन्पा कहाँ जानुभयो। उहाँहरू गइसकेपछि दुवैजनाले भगवान बुद्धलाई वन्दना गरेर, दण्डवत गरेर एक ठाउँमा उचित ठाउँमा बसेर भगवान बुद्धलाई बिन्ती गरेर, भगवान बुद्धलाई नमन गरेर सोध्नुभयो, अहिलेको समय रागले युक्त, ममा पनि राग धेरै छ, द्वेष धेरै छ, यो काट्नको लागि के गर्नुपर्छ इत्यादि बताउनु भयो। बताइसकेपछि भगवान बुद्धले आफैले बुद्धता प्राप्त गरेको बेलामा, बोधि वृक्षमा बसेको बेलामा, आसनमा बसिराख्दाखेरि उहाँ सबैभन्दा पहिला प्रथम ध्यानमा प्रवेश गएको कुरा बताउनु भयो। र प्रथम ध्यानमा प्रवेश भइसकेपछि र त्यसकै वशिता अथवा त्यसमा रहेर त्यसबाट निपुणता हासिल गरिसकेपछि फेरि दोस्रो तहमा गएको कुरा बताउनु भयो। र यो जुन तपुस्समा मात्रै होइन, तपुस्साको सुत्तमा मात्रै होइन कि अरू थुप्रै अङ्गुत्तर निकाय मात्रै नभएर जुन दीर्घ निकाय अरू थुप्रै पालीमा प्रथम ध्यान समथको बारेमा दिएको छ। काश्चिन र कसिनको बारेमा राम्रोसँग दिएको छ। यो कसरी अभ्यास गरिन्छ त भन्दाखेरि सबैभन्दा अगाडि हामी जाउँ। सबैभन्दा अगाडि, सबैभन्दा पहिला चार वर्णकोमा प्रथम ध्यान गर्न सकिन्छ। चार वर्णकोमा अझ एउटाको मात्रैमा गर्न सकिन्छ, जस्तै कि निलो वर्ण, निलो रङ, त्यस्तै गरी पहेँलो रङकोमा, त्यस्तै गरी सेतो, त्यसै गरी रातोमा, एउटामा मात्रै आलम्बन बनाएर गर्नुपर्छ। यो कसरी थाहा पाउँछ त? आफूले वर्णको बारेमा, वर्णको ध्यान भावना गर्ने हो कि कसिनको चार धातुको बारेमा गर्ने हो कि अथवा चित्त विज्ञानको आलम्बन बनाएर गर्ने हो कि अन्यथा अरू आनापानीमा गर्ने हो कि मैत्रीमा गर्ने हो कि करुणामा गर्ने हो कि कसरी थाहा पाउँछ भन्दाखेरि जो व्यक्तिले सही किसिमको परम्परागतबाट ध्यान भावना गरेर प्रथम ध्यान अथवा समथ अभ्यास गरेर कम्तीमै प्रथम ध्यान लाभ गरेको छ भने त्यो व्यक्तिले अरूलाई राम्रोसँग सिकाउन सकिन्छ। हामीहरूले यसको विषयमा धेरै अनुसन्धान गरेँ, धेरै हेरेँ, पाली त्रिपिटकहरूमा धेरै पढेँ र एकदमै राम्रोसँग स्टेप बाई स्टेप, तह बाई तह सिकाएको त्यति देख्दिनँ। र हाम्रा गुरुले उहाँले आफ्नै गुरुहरूसँग गरिसकेका व्यक्तिहरूसँग राम्रोसँग छलफल गरेर सबै विधि विधानहरू बनाउनु भयो। र वास्तवमा यो वज्रयान परम्परा, पारमितायान परम्परामा मात्रै नभएर श्रावकयान परम्परामा म्यानमारका बिहार स्याडोहरूले पनि समथ सिकाइराख्नु भएको छ। उहाँहरूले सबैभन्दा समथ 4 वर्ष सिकाइसकेपछि त्यसपछि मात्रै विपश्यना सिकाउनुहुन्थ्यो। र त्यस्तै गरी बर्मामा पनि सिक्दै आएका व्यक्ति पनि हामीले भेटेँ र बर्मामा पनि त्यस्तै गरी त्यसरी नै सबैभन्दा पहिला चार धातुको अभ्यास गरिसकेपछि शरीरमा तन्दुरुस्त आइसकेपछि शरीरको जुन कफ पित्त वातले चाहिँ दुःख नदिइसकेपछि अनि आलम्बन कसिन कास्चेनमा मन राखेर ध्यान भावना गरिन्थ्यो। र ध्यान भावना गरेर त्यसबाट निपुण हासिल गर्दाखेरि यसको अनुभव उपचार समाधिमा पुग्नुहुन्थ्यो। त्यस्तै गरी अर्पणा समाधि, त्यस्तै गरी अनि प्रथम ध्यान पूर्ण रूपले समथको सिद्धि, समथको ध्यान लाभ भएको हुन्थ्यो। प्रथम ध्यान लाभ गर्दाखेरि कसरी गरिन्छ भन्ने सबै डिटेलमा सिकाउन त्यति सकिँदैन। किन भन्दाखेरि यसको लागि सबैभन्दा अगाडि प्रिपेयर हुनुपर्छ र आफू तयार भइसकेपछि मात्रै समथ जस्तो गहन र मसिनो अनुभव गर्न सक्छ। र भगवान शाक्यमुनि बुद्ध आफैले नै भन्नुभएको छ कि 100जना व्यक्तिले प्रथम ध्यानको लागि आलम्बन बनाएर अभ्यास गरेको छ भने एकजना व्यक्तिलाई लाभ हुन्छ भनेर उहाँले आफ्नै आफ्नै वचन भएको हुनाले पनि यो मसिनो हो भनेर हामीले थाहा पाउन सक्छौँ। र यसको अनुभव प्रथम ध्यान लाभ गरेका व्यक्तिमा पाँचवटा जुन यो चित्त गुणहरू उत्पन्न हुन्छ, हुन त चित्तकै भाग हो, यसलाई विभाजन गर्न सकिन्छ। जस्तै गरी वितर्क, विचार, प्रीति, सुख र एकाग्रता। जो व्यक्तिले प्रथम ध्यान लाभ गरेको छ भने उसको चित्त ब्रह्महरूको जस्तै तहको बन्छ। हेर्दाखेरि मान्छे नै हो, मानव नै हो, तर उनले अझ पनि अभ्यास गर्दै जानुभयो भने यसबाट अभिज्ञाहरू पनि सजिलै निस्किन्छ। र प्रथम ध्यानको राम्रोसँग अभ्यास गरिराखेरै त्यो व्यक्ति बित्यो, मर्यो भने ब्रह्मलोकमा जन्मिन्छ। झन् साधारण व्यक्तिहरू ब्रह्मलोकमा जन्मन सकिँदैन। जो व्यक्तिले राम्रोसँग अभ्यास गरेर प्रथम ध्यानमै लाभ गरेको छ र लाभ गरेर ध्यानमै बिताइराख्नु भएको छ, समाधिमै बिताइराख्नु भएको छ भन्ने मात्रै सम्भव छ, अन्यथा ब्रह्मलोकमा जाने सम्भावना हुँदैन। र त्यसपछि जुन यो पञ्च अङ्ग, पाँचवटा अङ्गलाई निपुणता हासिल गर्नुपर्छ, वशिता बनाउनुपर्छ। वशिता भनेको आफ्नो वशमा ल्याइराख्नुपर्छ। कैयौँ तीर्थिक प्रणालीमा पनि जुन यो समाधिको कुरा, समथको कुरा आउँछ, तर उहाँहरूको पद्धतिमा, उहाँहरूको प्रणालीमा, पद्धतिमा यसरी निपुणता हासिल गर्ने भन्ने छैन। निपुणता भनेको कस्तो हो त भन्दाखेरि प्रथम ध्यान भनेको एकाग्रता हुनु, मन एकदमै कन्सन्ट्रेसन, मेडिटेसन, एकदमै एउटैमा मन ट्याक्क राख्न सक्नु, मन अडिनु हो। मन भनेको एकदमै चञ्चल हो, एकदमै चलिराखेको हो। याद होस् कि योभन्दा अगाडिका एपिसोडमा हामीले चित्त र चैतसिकको पनि मेडिटेसन गरेका थियौँ। त्यसबेला चित्त सँगसँगै कैयौँ विचारहरू, थटहरू, वितर्कहरू आइराखेको हुन्छ। जो व्यक्तिले यो चित्त र चैतसिकको अभ्यास गरेको हुन्छ उसलाई पक्कै पनि अनुभव भएको हुनुपर्छ कि यो चित्त भनेको कति मसिनो रहेछ, चित्त भनेको कति चञ्चल, कति चलिराख्ने रहेछ भन्ने थाहा हुन्छ। त्यसैले गर्दाखेरि जुन यो वितर्क, विचार, प्रीति, सुख, एकाग्रतामा बसमा आफैले राख्नुपर्छ। बसमा लिइसकेपछि आफूले भने जस्तै आफूले आफ्नो समय भएको बेलामा अथवा आफूले समय म 5 मिनट समाधिमा बस्छु भनेपछि ठ्याक्कै समाधिमा जाने, यहाँदेखि बाहिर चोकसम्म जाने गरी ठ्याक्कै कति लाग्छ समय, त्यसै गरी समाधिमा आँखा बन्द गरेर भित्र गयो। समाधिभित्र पसिसकेपछि आँखा खोल्दाखेरि ठ्याक्कै 5 मिनट भएको हुनुपर्छ। यसरी एकचोटि मात्रै होइन कि दसौँचोटि गर्दाखेरि पनि, त्यो पनि 5 मिनट मात्रै होइन कि 3 घन्टा, 5 घन्टा, 10 घन्टा, 12-15 घन्टासम्म पनि ठ्याक्कै समाधिमै टक्क गएर समाधिबाट जाग्दाखेरि ठ्याक्कै टाइम एकुरेट हुनुपर्छ, एकुरेट हुन्छ। साँच्चै समथ लाभ गरेको छ र यस वशितामा राम्रो निपुणता हासिल गरेको छ भने त्यो व्यक्तिले 8 घन्टा समाधिमा जान्छु भनेर सङ्कल्प गरिसकेपछि, प्रणिधान गरिसकेपछि समाधिमा जाँदाखेरि समाधिबाट उठ्दाखेरि ठ्याक्कै 8 घन्टा नै भएको हुन्छ। 2 मिनट हुँदा भन्दाखेरि भयो भनेर 2 मिनट भनेर समाधिमा गएको भए ठ्याक्कै उठ्दाखेरि 2 मिनटै हुनुपर्छ। यसरी यो धेरैचोटि एकदमै एकुरेट किसिमले मिल्यो, ठ्याक्कै मिल्यो भने मात्रै प्रथम ध्यानबाट द्वितीय ध्यान जान सकिन्छ। र हरेक व्यक्तिको आफ्नै क्षमता हुन्छ, इन्डिभिजुअल हुने भएको हुनाले कोही व्यक्तिले चाँडै लाभ गर्न सक्छ, कोही व्यक्तिले चाँडै चाँडै वशिता पनि राम्रोसँग गर्न सक्छ भने कोही व्यक्तिलाई ढिला हुन सक्छ, ढिला हुन्छ, समय लाग्छ। र कयौँ गोत्रहरू पनि हुन्छन् कि समथ लाभ गर्न गाह्रो हुने पनि हुन्छन्। प्रथम ध्यान द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान यसरी जान्छ। भर्खर हामी प्रथम ध्यानतिर मात्रै फोकस गरेका छौँ। त्यसपछि द्वितीय ध्यान जाने बेला जुन प्रथम ध्यानका अङ्गहरू छन् तिनीहरूलाई फेरि ड्रप गरिन्छ, फेरि छोड्छ, छोड्नुपर्छ सङ्कल्प गरेर। पहिला त्यसमा एकदमै बसित भएर रस लिनुपर्छ। राम्रोसँग आफूले निपुण हासिल गरिसकेपछि, पुरै थाहा पाइसकेपछि अनि फेरि त्यसलाई छोड्नुपर्छ। छोडेर फेरि अरू मात्रै अङ्ग बाँकी हुने गरी, जस्तै कि द्वितीयमा चारवटा पनि हुनसक्छ, तिनवटा पनि हुनसक्छ। परम्परा अनुसार फरक किसिमले गरिन्छ। जुन यो चतुर्थ ध्यानसम्म भनिन्छ, पञ्च ध्यानसम्म भएको व्यक्ति हो भने वितर्क, विचार, प्रीति, सुख, एकाग्रता एउटा एउटा छोडेर गएका, र चतुर्थ ध्यान हो भने वितर्क, विचार दुइटै कम्बाइन गरेर एकैचोटि छोडेको। द्वितीय ध्यानमा तिनवटा मात्रै अङ्ग रहेको हुन्छ। त्यसै प्रीति, सुख र एकाग्रता मात्रै रहेको हुन्छ भने पञ्चम ध्यानमा विचार, प्रीति, सुख, एकाग्रता हुन्छ, वितर्क एउटा मात्रै उसले छोडेको हुन्छ। त्यसै द्वितीय ध्यानमा पसिन्छ। द्वितीय ध्यानमा पसेको व्यक्ति हो भने उसको फेरि शरीरको नर्भस सिस्टम, यो जुन च्यानलहरू, चक्रहरू पनि परिवर्तन हुन्छ, गुणहरू, क्वालिटीहरू विकास भएर आउँछ। यसरी ध्यान भावना गर्दै जानुपर्छ। त्यसमा पनि फेरि वशिता गर्नुपर्छ। फेरि वशिता गर्नको लागि आफ्नै समय हुन्छ, आफ्नो समय अनुकूल अनुसार धेरै दिने व्यक्तिले चाँडै वशिता गर्ने हुन्छ भने थोरै समय दियो भने समय ढिला लाग्न सक्छ। त्यसैले गर्दाखेरि 3 घन्टा, 5 घन्टा, 10 घन्टासम्म पनि समाधिमै बस्ने व्यक्तिहरू पनि हुन्छन्। विशेष गरी हाम्रो ठाउँमा भन्दा पनि लाओसतिर र कोही कोही व्यक्तिले यहीँ पनि लाभ गरेका व्यक्तिहरू थुप्रै हुनुहुन्छ। यसै अभ्यास गर्दै जानुपर्छ। द्वितीय ध्यान लाभ गर्दाखेरि भगवान् बुद्धले के भन्नुभएको छ त द्वितीय ध्यानको बारेमा भन्दाखेरि हजारजना व्यक्तिले गएको छ, मानौ कि हजारजना व्यक्ति प्रथम ध्यान मात्रै लाभ गरेका व्यक्तिहरू हुनुहुन्छ। हजारजना राख्नुभयो, बस्नुभयो भने हजारजना व्यक्तिले मद्दत गर्छ, हजारजना व्यक्तिले द्वितीय ध्यान जानको लागि एक आपसमा पुस गर्छ, ग्रुपमा अभ्यास गर्छ भने चाहिँ एकजनाले मात्रै लाभ गर्छ भनेर पनि भन्नुभएको छ। त्यसै गर्दाखेरि द्वितीय ध्यान लाभ भएको व्यक्तिले पनि फेरि वशिता गर्दै जानुपर्छ। वशिता तिनवटामा मात्रै गरिन्छ, प्रीति, सुख र एकाग्रता। पञ्चम ध्यान गएको छ भने, पञ्चम ध्यानको पद्धतिबाट गएको छ भने त्यसमा विचार एउटा थप्नुपर्छ। विचार, प्रीति, सुख, एकाग्रतामा ध्यान भावना गर्छ र ध्यान भावना गरेर त्यसमा फेरि निपुणता हासिल गर्छ। अघि जस्तै गरी एकदमै आफूले जति सङ्कल्प राख्यो त्यति अनुसार प्रथम ध्यानमा, द्वितीय ध्यानमा गयो, त्यसबाट जाग्यो। त्यस्तै गरी लामो समय, छोटो समय गरी दुई भागले गर्न सकिन्छ। यसरी ब्याक एन्ड फोर्थ गर्दै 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 जाँदाखेरि आफूले फुल्ली कन्फिडेन्स भयो, मेरो पूर्ण रूपले वशिता भयो, मेरो वशिता राम्रो भयो, मेरो आफ्नो कन्ट्रोलमा भयो भन्ने चाहिँ थाहा पाइसकेपछि, आफूले महसुस गरिसकेपछि द्वितीय ध्यानलाई पनि छोडेर तृतीय ध्यानतिर गइन्छ। प्रीति, सुख, प्रीति पनि जान्छ, प्रीतिलाई पनि छोड्छ अनि सुख र एकाग्रता मात्रै अभ्यास गर्छ तृतीय ध्यान। त्यस्तै गरी अनि चतुर्थ ध्यान मात्रै स्मृति, सम्पजन्य, उपेक्षाहरू यिनीहरूमा मात्रै ध्यान भावना चतुर्थ ध्यानमा गर्छ। एवं क्रमले यसरी नै आइराखेको हुन्छ। आएर त्यसपछि रूप धातु बाहेक फेरि अर्को जाने इच्छा छ भने अरूप धातुको पनि अभ्यास गर्न सकिन्छ, होइन भने फेरि विपश्यनातिर पनि जान सकिन्छ अथवा समथै धेरै अभ्यास गर्न पनि सक्छ। यसै यो समथको पद्धति हो। र जुन आलम्बन पहिलोचोटि समथ गर्दाखेरि पनि आलम्बन आफ्नै किसिमले पनि लिन सकिन्छ वास्तवमा, तर त्यसै लिएको त्यति राम्रो हुँदैन। राम्रोसँग पोख्त भएका व्यक्तिको निर्देशनमा गएको छ भने मात्रै लाभ हुन्छ, अन्यथा लाभ हुँदैन। यो धेरै मसिनो भएको हुनाले आफ्नो उपाध्यायले आफूले सिकाउने कल्याण मित्रको सान्निध्यमा बसेर, सँगै बसेर, त्यो पनि कल्याण मित्रले आफूले अभ्यास गरेको छ र निपुणता हासिल गरेको छ भने होइन, र सबैले यो चिज अभ्यास गरेको हुन्न, लाभ गर्न सक्दैन भनेर भगवान शाक्यमुनि बुद्धले नै आफूले बताउनु भएको कुरा मैले अघि बताएँ। र स्वयं एवं क्रमले प्रथम ध्यानदेखि चतुर्थ ध्यान र रूप अरूप ध्यान, यो रूप धातुको भयो भने अरूप धातुको पनि अभ्यास गर्न सकिन्छ। भगवान शाक्यमुनि बुद्धको अघिको कथातिर जाउँ, जुन अङ्गुत्तर निकाय भित्रको 9 निपात महावग्गको तपुस्स सूत्रको हामी अघि कुरा गर्दै गएका थियौँ। त्यस बेला भगवान शाक्यमुनि बुद्ध आफूले बुद्धता प्राप्त गर्दाखेरि बोधि वृक्षमा ध्यानमा बस्दाखेरि, समाधिमा बस्दाखेरि प्रथम ध्यानमा उहाँ जानुभएको थियो। प्रथम ध्यानमा गइसकेपछि उहाँ प्रथम ध्यानबाट ओर्लिनुभयो, फेरि द्वितीय ध्यानमा जानुभयो। यो पनि अनुलोम विलोम किसिमले, यो अनुलोम माथि मात्रै चढ्ने शैली हो यो। प्रथम ध्यानबाट द्वितीय ध्यान, र द्वितीय ध्यान पनि केही मिनट केही सेकेन्ड रह्यो अथवा केही घन्टा रहन सक्छ, बसी त राम्रोसँग गएको छ भने। त्यसपछि फेरि तृतीय ध्यानमा जानुभयो, फेरि चतुर्थ ध्यानमा जानुभयो, फेरि चतुर्थ ध्यानबाट अरूप धातुमा आकाशयनमा जानुभयो उहाँ, फेरि त्यहाँबाट पनि त्यहीँ पनि रहनुभयो। त्यसपछि फेरि अनि आकाञ्च नपी विज्ञानत्यन, सबैभन्दा पहिला विज्ञानत्यन आउँछ, विज्ञानत्यनमा जानुभयो, आकाशयन विज्ञानत्यनमा जानुभयो, त्यसपछि आकाश नपीमा जानुभयो, त्यसपछि नैव संज्ञा ना संज्ञात्यनमा उहाँभित्र जानुभयो। गइसकेपछि फेरि माथिदेखि तल आउनुभयो, नैव संज्ञा ना संज्ञात्यनबाट अनुलोम विलोम तल तल आउनुभयो फेरि, अनि आकाञ्च नपी, त्यसपछि विज्ञानत्यन आकाशयन यसरी तल आउनुभयो। यो अरूप धातुको भयो भने रूप धातुको चतुर्थ ध्यान, तृतीय ध्यान, द्वितीय ध्यान, प्रथम ध्यानमा आइसकेपछि अनि उहाँ जुन आस्रवक्षय ज्ञानतिर जानुभयो, प्रज्ञा दृष्टि आस्रवक्षय, प्रज्ञा धर्म प्रविचय भनेको प्रज्ञा भनेको धर्मलाई हेर्ने विपश्यनातिर जानुभयो। र विपश्यना गइसकेपछि उहाँले सबै चिजै यो अनात्मा, यो शून्य सबै देख्नुभयो। उहाँले देखेर ज्ञान प्राप्त गरिसकेपछि फेरि उहाँ चाहिँ थुप्रै अरू लोकमा जानुभयो, समलोक, देवलोक, ब्रह्मलोक इत्यादि लोकमा गइसकेपछि उहाँ त्यहाँबाट पनि ओर्लेर अनि आफूलाई पुरै विश्वास लाग्यो कि मैले सम्यक सम्बुद्धता ज्ञान प्राप्त गरेको हुँ भन्ने उहाँलाई लागेको थियो। यसको कन्टिन्यू हामी अर्को एपिसोडमा गर्छौँ। थोरै 2-4 मिनट भए तापनि ध्यान भावनातिर जान्छौँ। हामीहरूले यो चित्त र चैतसिकको ध्यान भावना गरिरहेका थियौँ। यो चित्त र चैतसिक भनेको चित्त सँगसँगै आउने विचारहरू वितर्कहरूलाई चैतसिक भनिन्छ। ध्यान भावना गर्नको लागि ढाड सिद्धा, हात ध्यान मुद्रामा बस्नु राम्रो हुन्छ र आँखा समाधि मुद्रामा अथवा समता मुद्रा, हात भयो भने आँखा पनि यो ध्यान मुद्रा, अर्ध मुद्रा गर्न सकिन्छ। एकदमै रिल्याक्स छोडिदिनुपर्छ। आफ्नो मन सजिलोको लागि, एकाग्रता गर्नको लागि मनलाई पेटमा राख्न सकिन्छ, नाभिको तलतिर राख्न सकिन्छ। राखेर आफ्नो मनमा आएका कुराहरू मन चलेको थाहा पाइराख्नुपर्छ। मैले बोलिरहेको छु तर पनि मेरो मनमा विचारहरू आइराखेको छ, थटहरू आइराखेको छ। यो थट विचार आएकोमा होस राख्नुपर्छ, थाहा पाउनुपर्छ। र होस राख्दाखेरि, थाहा पाउँदाखेरि विचार यो हराएर जान्छ, लय भएर जान्छ र आफू एकाग्रता भएको र होस बढेको महसुस हुन्छ। यसमै मन राखेर बस्नुपर्छ। हुन त सबै अनित्य हो, अनित्यको पनि छाप लगाउन सकिन्छ। विचार पनि अनित्य हो, अहिलेको विचार, अहिलेको थट अहिले छैन, अहिले गइसक्यो। अघि आएको बेलामा उदय भएको थियो भने गएको व्यय भएको थियो। यसै आफ्नो विचार पनि उदय व्यय भइराखेको चिन्नुपर्छ, थाहा पाइराख्नुपर्छ। यसरी थाहा पाइराखेर बस्नुपर्छ र आफ्नो मनलाई यताउता कुदाउन दिनु त्यति राम्रो हुन्न। तर रिल्याक्स भएर बस्दाखेरि आफ्नो मन कुद्यो भने पनि, बाहिर गयो भने पनि, शरीरलाई छोड्यो भने पनि फेरि आइहाल्छ, आउँछ। र मन शरीरमै राखेर अनित्यको होस थाहा पाइराख्नुपर्छ। आँखाले देखेको, कानले सुनेको चित्त पनि अनित्य भइराखेको थाहा पाउनुपर्छ। यत साधन पुण्येन सर्वे सर्वतापदं प्राप्तवन्तो जयन्तु च कुशलं कर्म भैनम। जन्म मृत्यु जरा व्याधि स्वरूपावैत भूरिताच मोच्याम सर्वसत्वान दुर्गमान्ध भवसागरात्।